नमस्ते, म भरत दाहाल। सुशीला कार्कीको सरकार बनेको एक महिना भर्खरै पुगेको छ। यो एक महिनाका बीचमा आम मानिसहरूले जे कल्पना गरेका थिए, जे अनुमान गरेका थिए अथवा भदौ 23 पछि देशभरि वितण्डा मचाउनेहरूले जे सपना देखेका थिए ती सबै भताभुङ्ग भइसकेको देखिन्छ। र परिणाम यस्तो देखिन थाल्यो कि जेनजी भन्ने जो एनजिओका मानिसहरू थिए, अमेरिकन दूतावासले प्रशिक्षित गरेका जो मानिसहरू थिए, ती मानिसहरू आफ्नो सुरक्षाको निम्ति प्रधानमन्त्री र राष्ट्रपति कहाँ गुहार लगाउन सुरु गरेका छन्। केही सूचनाहरू आएका छन्, यिनीहरूभित्रै मन्त्री बनाउन सिफारिस गर्ने पर्दा पछाडिका खेलाडीहरू, मन्त्रीहरूका बीचमा अन्तर्विरोधहरू पैदा भइरहेका छन्। काम गर्न नसकेको आरोप लागिरहेको छ, जस्तो ओलीलाई पक्राउ गरिएन अथवा रमेश लेखकलाई पक्राउ गरिएन, अरूलाई पक्राउ गरिएन अथवा यिनको सम्पत्ति रोका गरिएन, यिनमाथि मुद्दा चलाइएन आदि इत्यादिहरू। र झगडा अब यिनीहरू बीचमै सुरु भएको देखिन थालेको छ। स्वाभाविक थियो। किन यो स्वाभाविक थियो भन्छ भने यो जो घटना भयो, मैले जो अत्यन्तै पवित्र र क्रिम युवाहरू जसले आफूलाई जेनजीको रूपमा प्रस्तुत गरेर सामाजिक सञ्जालमाथिको प्रतिबन्धका विरुद्ध आवाज उठाउन सडकमा आएका थिए वा जसले भ्रष्टाचारलाई मुख्य मुद्दा बनाएर यसको अन्त्य र रोजगारीको अवसर सिर्जना गर्ने एउटा आकांक्षा राखेर आएका थिए, तिनलाई छोडिकन मैले बाँकी जेनजीको कुरा गर्दैछु। र अहिले जो सुरक्षाको हार गुहार माग्दै राष्ट्रपति कहाँ अथवा प्रधानमन्त्री कहाँ पुगिरहेका छन्, उनीहरू कुनै चाहिँ सडकमा आएका निर्दोष जेनजीहरू थिएनन्, छैनन्। अहिले तिनी अनुहार देखिँदैन। जसले यो आह्वान गरेको थियो उनीहरू असुरक्षित महसुस गरेका पनि छैनन्। उनलाई एउटै पश्चाताप छ कि हामी जे को निम्ति सामेल भएका थियौँ ती काम भएनन् मात्रै होइन, अब हुने सम्भावना पनि देखिँदैन। त्यसकारणले अब लडाइँ जो एनजिओ र अमेरिकन दूतावासले प्रयोग गरेका जेनजी र दलका बीचमा लडाइँ सोझिन थालेको छ। र यिनीहरू भयभीत किन भइरहेका छन् भन्छ भने यिनीहरूले जे सपना देखेका थिए अथवा जे को निम्ति यिनलाई प्रयोग गरिएको थियो त्यो दिशातिर सुशीलाको सरकार बढ्न सक्ने सम्भावना पनि छैन, त्यो आधार पनि छैन, त्यसरी अगाडि बढ्ने यिनको चरित्र पनि होइन। यो नबुझ्दा धेरै मान्छेका धेरै ठुला सपना थिए। 23 र 24 गतेको सम्म वातावरण हेर्दा सबै रणभुल्ल थिए, किन सबैको निम्ति यो अप्रत्याशित अकाल्पनिक घटनाहरू थिए। विशेष गरिकन हत्याकाण्ड, 23 गते भएका हत्याकाण्डहरू अनि त्यसपछि सुरु भएका आगजनी र तोडफोडहरू। मलाई लाग्छ तपाईँको त्यो सामान्य आन्दोलनको मात्रै सोच राखेर जाने मान्छेहरूलाई सिंहदरबार यसरी जलाइएला, सर्वोच्च अदालत जलाइएला, संसद भवन जलाइएला अथवा देशव्यापी रूपमा सरकारी निकायमाथि यसरी हमला होला भन्ने मान्छेले कल्पना गरेको थिएन 23 गतेसम्म। र त्यो 23 गतेको जो आह्वान थियो त्यसको उद्देश्य पनि त्यो थिएन, तर भयो अर्कै अर्कै हुँदा मान्छे चाहिँ तपाईँको पुरै आतङ्कित भयो, रन्नुभल्लो पनि यो के हुन थालेको हो। र मान्छेले अनुमान गर्यो यहाँ चाहिँ भयावह एउटा भयानक उथलपुथल अब हुँदैछ नेपालमा, अकल्पनीय, मान्छेले सोचे भन्दा अर्कै खालको उथलपुथल, क्रान्ति जसले हिजोको व्यवस्था प्रणाली र हिजोका शक्तिहरूलाई जरैबाट अब मेटाउँछ। मान्छेले त्यो बुझे। दुई दिनको त्यो तस्बिर हेर्दा अब दलहरू समाप्त भए भन्ने निष्कर्षमा मान्छेहरू पुगे। अब त्यो बेला सेनाले निर्णायक कदम चाल्छ भनी धेरैलाई थियो, स्वाभाविक थियो, हामी जस्ता मान्छेहरूलाई पनि त्यो लाग्यो, किन अर्को विकल्प थिएन। तर सेनाले कुनै पनि चाहिँ कदम चालेन। निर्णायक कदम भनेको या त त्यही दिन त्यही बेला 24 गते वा 25 गते सङ्कटकाल लगाइदिएको भए एउटा कोर्समा देश जान सक्थ्यो। जस्तो यो संविधान जान्थ्यो, व्यवस्था जान्थ्यो, यिनी शक्तिहरू जान्थे र नयाँ सिराबाट एउटा थालनी हुन सक्ने सम्भावना थियो। सेनाले त्यो भूमिका खेलेन र खेलेन मात्र होइन, मलाई लाग्छ त्यसलाई त्यो भूमिका खेल्न पनि दिएन र सेनाको भूमिका बल्झाउनेतिर अगाडि बढ्यो। यत्रो वितण्डा मचिएको छ। अब बल्झाउने मैले किन भन्छ भने न दलहरूमाथि निर्णायक कदम चाल्ने, न चाहिँ तपाईँको जुन सङ्कट अब विस्फोट भयो यसको चाहिँ समाधान आफ्नो हातमा लिएर सङ्कटकाल लाउने, यो दुवै भूमिकातिर सेना गएन। उसले चाहिँ जेन्जीहरूलाई वार्ता भन्यो, एउटा नौटङ्की देखाउन थाल्यो त्यहाँ सरकार बनाउने भनेर सेना पनि तपाईँको फस्यो, यही जटिलताभित्र मलाई फस्यो। अब त्यसपछि भोलि देशमा अब जस्तो परिस्थिति आउँछ त्यसबाट अब सेना जति वक्तव्य दिए पनि, जति चाहिँ आफ्ना समर्थकलाई चाहिँ लेख लेख्न लगाए पनि, जति बोल्न लगाए पनि अब कसैले मान्दैन। नेपालमा जे हुन्छ त्यसको जवाबदेही सेनै हुन्छ। यसले सुरुमै भूमिका खेल्न सकेन, गर्नु पर्थ्यो सङ्कटकाल लगाउने काम, त्यसरी अगाडि बढ्नु पर्थ्यो, जुन कामबाट ऊ चुक्यो वा चुकाइयो। अब यहाँ चाहिँ भयो के भन्छ भने अनि त्यसको लगत्तै जो सरकार बन्यो त्यहाँ चाहिँ जम्मै भुइँफुट्टा जोकरहरूको अनुहार देखिन थाल्यो। विभिन्न मिडियाले, साम्राज्यवादले आफ्ना कुनै निकायमा काम गराएका मान्छे, साम्राज्यवादको आडमा राज्यमा लामो समयदेखि जागिर खान सफल हुँदै आएका मान्छे अथवा यस्तै सेलिब्रिटी टाइपका मान्छे जसको राजनीतिक पृष्ठभूमि पनि छैन, जसको राजनीतिक अनुभव पनि छैन, राजनीतिक ज्ञान पनि छैन, अथवा कुनै त्यस्तो सङ्गठित शक्ति पनि छैन जोसँग, र त्यस्तो जनाधार अथवा सङ्गठित जनाधार बनाउन सक्ने उनको ल्याकत पनि छैन। त्यस्ता भुइँफुट्टाहरू तपाईँको सरकारमा सामेल गरिएपछि अब यहाँ धारणा के बन्दै गयो भन्छ भने यो दलहरूलाई कन्ट्रोल गरेर, नियन्त्रण गरेर, तर्साएर सत्ता हत्याउने र अब त्यो सत्तालाई आफ्नो मिसनमा दुरुपयोग गर्ने भन्दा बढी कुरा यसभित्र केही पनि छैन भन्ने कुरा साफ हुँदै गयो, साफ हुँदै गयो। अनि त्यही क्रममा घटनाहरू खुल्दै गए, जस्तो फ्री तिब्बत मुभमेन्ट त्यहाँ जोडिएको छरपष्ट भयो। अझ चाहिँ हामी तिब्बतियन रगतका हौँ भन्नेहरू त्यहाँ हर्ताकर्ता भएका देखे। अब यिनै जेनजिओ भनेर अमेरिकन युथ काउन्सिलसँग जोडिएका मान्छेहरू आगो लगाउने अग्रदस्ता भएका सारा भिडियो पनि आए, प्रमाण पनि आए। र यो सबै घटना तिब्बत आन्दोलन अथवा तिब्बत स्वतन्त्रताको आन्दोलनसँग जोडिएको र त्यसको पृष्ठभूमि बनाउने तारतम्यभन्दा बढी केही होइन भन्ने कुरा स्पष्ट भयो। र यसले अर्को के पनि स्पष्ट पार्यो भन्छ भने बाहिर देख्दा जो दलहरूलाई निशाना बनाइएको थिए वास्तवमा त्यो पनि होइन भन्ने साफ देखियो। साफ कहाँ देखियो त भन्छ भने जस्तो लुटेराहरूको कम्तीमा सम्पत्ति जफत होला, उनको सम्पत्ति रोक्का होला, उनीहरू गिरफ्तार होलान्, मान्छेका यस्ता सपना उच्च तहमा पुगेका थिए, त्यो केही पनि भएन। अनि त्यसपछि सबैले बुझ्दै, जस्तो सरकारी अङ्गले पनि बुझ्दै गयो। जस्तो हामी एउटा घटना तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, जस्तो केपी ओली र रमेश लेखकलाई पक्राउ गर्ने त्यो दबाब भनेको मन्त्रीको जागिर हत्याएका केही भुइँफुट्टाहरूको चाहिँ आदेश थियो। त्यो आदेश पनि कस्तो भुइँफुट्टा थियो, मान्छे जस्तै कस्तो भुइँफुट्टा थियो भन्छ भने त्यो अपराधमा संलग्न भएका जस्तो सिंहदरबार सर्वोच्च अदालत आगजनी गर्ने मान्छेहरू नपक्रने, तिनी सबैलाई छोड्ने, ओली र लेखकलाई पक्रने, यिनको स्तर यहीँबाट देखिन्थ्यो। यिनी कुन स्तरका मान्छे हुन् भन्ने कुरो यहीँबाट देखिन्थ्यो। र त्यसले के पनि देखायो भन्छ भने यिनको उद्देश्य कुनै राम्रो काम गर्नु होइन, यो क्रान्तिको संज्ञा दिएको वितण्डा एउटा भ्रान्ति मात्रै हो, कुनै सुधार गर्ने यिनको अपेक्षा होइन। एउटा अन्तर्राष्ट्रिय शक्तिले कसैसँग बदलाको निम्ति उनलाई प्रयोग गरेर बदला लिने र अपराधमा प्रयोग गरिएका अपराधीहरूलाई उन्मुक्ति दिने। अब यस्ता आदेश दिन थाले यिनीहरूले। अब यिनीहरूको केही नगर्ने योजना पनि स्पष्ट भयो, यिनको केही गर्न सक्ने हुती छैन भन्ने पनि थाहा भइसकेपछि राज्यका निकायहरूमा अन्तर्विरोध पैदा भयो। जस्तो एउटा त ओली र रमेश लेखकलाई पक्रने जो आदेश दियो प्रहरीले मानेन, स्वाभाविक थियो, मान्दैन थियो। र उनीहरूले एउटा स्वाभाविक तर्क पनि दिए, जसलाई जसलाई मुद्दा पर्छन् सबैलाई या त पक्राउनु पर्यो, हैन, भोलि चाहिँ यिनै मन्त्रीका विरुद्ध उजुरी आउला अथवा बालेनका विरुद्ध उजुरी आउला, कसैका विरुद्ध उजुरी आउला, होइन भने यो क्याबिनेटबाट निर्णय गर्नु पर्यो। पक्र्ने हामीलाई पत्र चाहियो, पत्र यिनको क्याबिनेटले नदिने। हेर्नुहोस् है, यिनै अपराधीहरूको नियत, यो अहिले सत्तामा भएका अपराधीहरूको नियत। पक्रने आदेश आफूले नदिने, सुशीलाको क्याबिनेटले नदिने, त्यो गृहमन्त्रीले पनि नदिने व्यक्तिगत रूपमा, जस्तो उनले बारम्बार भन्दै आछन्, कसैले मुद्दा दर्ता गरिदियो भने हामी छानबिन गर्छौँ, हामीले आफैले मुद्दा दर्ता गर्नु भएर। गिरिबन्धु प्रकरणमा चाहिँ अहिलेको गृहमन्त्री त्यही बोलिरहेछन्। त आफू कदम नचाल्ने, रिस्क नलिने, अरूलाई फसाउने र यहाँ प्रहरीलाई फसाउन खोजेका थिए उनले। मुद्दा हाल्न लगाउने, गिरफ्तारीको उजुरी हाल्न लगाउने, त्यही उजुरीका आधारमा गिरफ्तार गर्न लगाएर पुलिसलाई फसाउने योजनामा यिनीहरू गएका थिए। पुलिसले मानेन, बुझ्यो। पुलिसले के बुझ्यो त भन्छ भने यिनीहरू केही गर्नेवाला होइनन्। जस्तो केही गर्ने भनेको आम मान्छेका जो अपेक्षाहरू थिए ती अपेक्षाहरू कुनै पनि पुरा गर्ने मान्छे होइनन्। त्यही दलहरूमाथि पनि वार्की पारको दिशाबाट जाने मान्छे पनि होइनन्। र उनीहरूले के आकलन गरे, उनीहरू त जिम्मेवारी ठाउँमा छन्, उनले के आकलन गरे भन्छ भने अब त्यही संसदको चुनाव घोषणा गरिएको छ, अब संसदमा सानो आकारमा जाला, शक्तिमा त त्यही दल आउँछ भोलि फेरि, दल त त्यही नै आउने हो। त्यस कारणले यो अवस्थामा जोखिम लिन सम्भव छैन, किन भोलि त्यही दल फेरि सत्तामा आउँछ, सरकारमा आउँछ चुनावबाट, त्यो बेला हामीलाई अप्ठ्यारो पर्छ भन्ने कुरा प्रहरीले बुझ्यो, उसले चाहिँ तपाईँको हात हालेन। त्यसपछि प्रहरीले त्यो सुशीलाको आयोगमा पठायो, आयोगले प्रहरीमा पठायो फेरि फिर्ता। यो त मुसा बिरालोको खेल जस्तो, कसैले पनि रिस्क नलिने, कसैले पनि जोखिम नलिने। र यही बिचमा यो के भयो भन्छ भने दलहरूको मनोबल उठ्यो, हैन, दलहरूको मनोबल चाहिँ तपाईँको उठ्यो। उनले पनि बुझे, एक त जो मन्त्री भए यिनको ब्याकग्राउन्ड सबै थाहा छ, यिनी सबैसँगै काम गरेका मान्छे हुन्। यिनले हिजो दलहरूसँग बस्दा, दलहरूसँग मिलेर काम गर्दा, दलहरूसँग मिलेर सत्तामा रहँदा यिनले के धन्दा गरे, के काम गरे, त्यसबाट अनभिज्ञ दलहरू छैनन्। डराउने कुरा भएन, पहिलो कुरा। दोस्रो कुरा, अब त्यो 23-24 पछिको जो एउटा तस्बिर देखा पर्यो, त्यसले पनि दलहरूको मनोबल उठायो। किन भन्छ भने उनले प्रश्न देखे, जस्तो गृहमन्त्रीको आदेशबाट पनि प्रश्न भयो, हत्या हिंसामा संलग्न मान्छेहरूलाई गिरफ्तार नगर्ने। उनको आदेशले के पुष्टि गर्यो त भन्दाखेरि यो आगजनी सबै अपराध उनीहरूले गराएका हुन् भन्ने कुरा पुष्टि गर्यो, हैन। जस्तो ओलीहरूको मनोबल त्यहाँ उठ्यो अथवा काङ्ग्रेसको मान्छेहरूको मनोबल त्यहाँ उठ्यो, सबै थाहा पाउँदै गए उनीहरू र सबैका पार्टीका मान्छे पनि प्रयोग भएका छन्। नेतृत्व अमेरिकन युथ काउन्सिलसँग सम्बद्ध मान्छेहरू र केही एनजिओका मान्छेहरू छन्। बारबारा फाउन्डेसन लगायत केही शक्तिहरूले पर्दा पछाडिबाट यसको निम्ति काम गरिरहेका छन्। अब यो सबै थाहा हुँदै जाँदाखेरि दलहरूको मनोबल उठ्नु स्वाभाविक थियो। किन स्वाभाविक थियो त भन्छ भने त्यो दलका पछाडि पनि त विदेशी शक्ति छ, त्यही विदेशी शक्तिले यिनीहरूलाई यहाँसम्म ल्याएको हो, यति शक्तिशाली बनाएको हो। यत्रो अपराध र ब्रह्मलुट मचाउँदाखेरि पनि उनी दण्डमुक्त भएर जसरी बाँचे त्यसका पछाडि पनि विदेशी शक्ति छ। किन विदेशीको काम नेपाललाई कमजोर बनाउने हो, कमजोर बनाउनु भूमिका खेल्ने जति शक्ति छन् तिनलाई प्रोत्साहन गर्ने हो। र दलहरूलाई त्यही विदेशीले गरेको हो, जुन विदेशीले 23-24 पछिका घटनाहरू घटायो, उसले दोहोरो खेल खेल्यो। र अब आफैले प्रयोग गरेका दलहरू भएको हुनाले त्यो विदेशी शक्तिले दलहरूलाई निमित्यान्न कुनै पनि हालतमा पार्दैन, कुनै पनि हालतमा पार्दैन। मात्रै यो चाहिँ 23-24 को घटना के हो भन्छ भने तिमीहरूले काम गर्न सकेनौ, बाटो छोडिदेऊ, बस त्यति हो। यो उही काङ्ग्रेसभित्र देउवाको विरुद्धमा गगन उठा जस्तो कुरो हो यो, हैन, अथवा एमालेको विरुद्धमा अर्को मान्छे उठा जस्तो हो यो, केही पनि होइन। एउटाले काम गर्न सकेन, नसकेको मान्छे बाटो छोड, अर्कोलाई बाटो खोल्दे, बस त्यति थियो। तर दलहरूलाई साम्राज्यवादले कहिले पनि छोड्दैन। मलाई विश्वास लाग्छ यो 23-24 पछि जो अनुहार देखाउँछन् यिनी फाल्तु जोकरहरू, भुइँफुट्टा जोकरहरू, यिनीहरूभन्दा भरपर्दो शक्ति त त्यो साम्राज्यवादको त्यही दल नै हो। कम्तीमा त्यो सङ्गठित छ र दशकौँदेखि एउटा स्कुलिङमा प्रशिक्षित छ। यो सडक छाप होइन, दल भनेको सडक छाप होइन। अपराध गरे गलत स्कुलिङमा छन्, तर स्कुलिङमा छन्।
यिनी भुइँफुट्टा एनजिओ जस्ता मान्छे होइनन्। जसरी चाहिँ 22-23 पछि एक दर्जन एनजिओका चाहिँ ग्याङहरू जसरी जन्मिए, जस्तो यसले त के अहिले त के गराइदियो भन्छ भने, अब के गराइदियो भन्छ भने दलहरूलाई कमजोर बनाउने त कुरै छाडौँ, त्यहाँभित्रको पुरानो पुस्तालाई पनि अब यिनले विस्थापित गर्न सक्ने सम्भावना देखिँदैन। हो, विरोधी त सबैका पहिलेदेखि नै हुन्छन्, विरोधीले आवाज उठाउँछन्, एउटा अपवाद शेरबहादुर छोडेर उनको उमेरले पनि साथ दिँदैन, त्यसकारणले उनले नेतृत्व छोडिदिन्छन्, त्यसमा कुनै पनि शङ्का छैन, शारीरिक रूपमा पनि। तर केपी ओली, पुष्पकमल, मधेसवादी दल, राप्रपा आदि जति पनि दलहरू छन् नि, दलहरूमा रहेको मूल नेतृत्व विस्थापित गर्न पनि यो एनजिओ आन्दोलनले नसक्ने स्थिति देखिँदैछ अब। र त्यहाँ चाहिँ खेल्न खोजिरहेछन्, एनजिओका मान्छेहरू त्यहाँ पनि खेल्न खोजिरहेछन्, पुस्तान्तरणका कुरा गरिरहेछन्, नेतृत्व हस्तान्तरणका कुरा गरिरहेछन्, तर उनको शक्तिले भेट्छ मलाई चाहिँ त्यस्तो लाग्दैन। किन भन्छ भने यो कथित क्रान्तिको आन्द्राभुँडी सबै देखा परिसकेको छ र यसको औकात मान्छेहरूले अब धेरै बुझिसकेका छन्। अब त्यसपछि जस्तो प्रहरी पनि हच्कियो, सुन्नुहोस् है, अब प्रहरी पनि हच्कियो, स्वाभाविक छ, प्रहरी पनि हच्कियो। अब सेनाको पनि कुनै त्यस्तो मुभ हुने सम्भावना देखिन्न र यो बिचमा माने 22-23 गते पछि जे भूमिका खेल्नु पर्थ्यो त्यो नखेल्दा अब मलाई लाग्छ 22-23 गते सम्ममा उसको जुन ठाउँ थियो त्यो ठाउँ अथवा त्यो वातावरण पनि अब रहने सम्भावना देखिन्न। मैले यी कुराहरू भोलि कुनै अर्को विध्वंसकारी घटना नभएको खण्डमा मात्रै भन्दैछु, यो चुनावलाई लक्षित गरेर मैले चाहिँ तपाईँको भन्दैछु। यो सबै परिस्थितिले एनजिओको कित्ताभित्र अन्तर्विरोध पैदा गर्यो। जस्तो त्यो एउटा जेनजी पनि ग्याङभित्रको त्यो झगडा तपाईँ हामी सुनिरहेका छौँ, एक अर्काप्रति आरोप प्रत्यारोप, किन त्यहाँ पनि अनेक खालका एनजिओहरूका मान्छेहरू छन्। जस्तो कसैले संविधानको रक्षा हुनुपर्ने कुरा गरिरहेका छन्, यही लोकतन्त्र यही हो, अब धर्मनिरपेक्षता यही ठिक छ, गणतन्त्र यही ठिक छ, व्यवस्था यही ठिक छ, खालि चाहिँ सरकार परिवर्तन, अलिकति काम गर्ने सरकार मात्रै खोजिएको एक थरी त्यो ढङ्गले आइरहेछन्। किनभने पनि एनजिओ पनि थरी थरीका छन्। जस्तो अहिले त पश्चिमी साम्राज्यवादले चलाउने एनजिओभित्र कोही चाहिँ कथित परम्परावादीहरूको नियन्त्रणमा पुगेका एनजिओहरू छन्, जस्तो अहिले चाहिँ इटलीको सरकार अथवा त्यही अमेरिकाको सरकार, कोही चाहिँ हिजोका नवोदारवादी खेमाले चलाएका एनजिओहरू छन् हैन, जस्तो युएसएडले चलाएका, नेडले चलाएका, जर्ज सोरोस फाउन्डेसनले चलाएका आदि इत्यादि। त यिनको झगडा यहाँ जोडिएको देख्छु मैले हैन। कोही के छन् भन्छ भने यो संविधान अहिले नै खारिज भएको घोषणा गर्नुपर्छ, अहिले नै खारिज, त्यो माग राख्ने पनि छन्। जस्तो फ्री तिब्बत मुभमेन्टसँग जोडिएका मान्छेहरूले खुलेआम त्यो माग राखिरहेका छन्। माने एनजिओ भित्रै पनि विवाद आयो, अब चाहिँ तपाईँको झगडा आयो, त्यसपछि अन्तर्विरोध उल्लियो र हुँदाहुँदा सायद त्यो मानसिक चिटचिटाहट होला। यहाँहरूले टिकटकमा एउटा भिडियो हेर्नुभयो होला, सुशीला कार्कीलाई कसैले सोधेको छ त्यहाँ सरकारले पूर्णता कहिले पाउँछ हैन भने उनी झोक्किएर बोलेको, भइरहेछ, फेरिरहेछ, पूर्णता पाइरहेछ, झोक्किएको, त्यो चिटचिटाहटपन हो। किन त्यो केही गर्न नसक्नुको परिणाम हो। मैले केही पनि सक्दिनँ भने उनको त्यो सनकबाट उनले देखाइरहेकी छन्। र यहाँ चाहिँ गृहमन्त्रीले काम गर्न नसकेको हुनाले उसले राजीनामा दिनुपर्ने दबाब पनि भित्र गइसकेको कुराहरू सुन्नमा आएका छन्। जसले उनलाई गृहमन्त्री बनाए उनको अभिष्ट हुँदो हो, तुरुन्तै आदेश दिएर ओली र लेखकलाई पक्राउने अथवा कसैलाई पक्राउने सजिलो थिएन। किन भन्छ भने सायद मलाई लाग्छ त्यो मिसन पनि थिएन। किनभने अब के गर्ने, कसरी काम गर्ने भन्ने त जसले गरायो उसमा भर पर्ने कुरा हो। त्यहाँ मन्त्री बन्ने, मन्त्रीको सिफारिस गर्ने कुनै मान्छेले चाहेर त हुँदैन। मूलत यो 23 पछिको घटना घटाउने साम्राज्यवादी शक्तिले भन्नुपर्छ, आदेश त्यहाँबाट आउनुपर्छ। यहाँ कसैले आदेश दिएर चाहिँ यो काम हुँदैन भन्ने कुरा यिनीभित्रको झगडाले बुझिन्छ। जो हिजो एकजुट सरकार बनाउँदासम्म जो एकजुट छन् र एकजुट भएरै मन्त्रीको सिफारिस गरिरहेका छन्, यिनले चाहेर मात्रै चाहिँ यहाँ हुने स्थिति छैन। साम्राज्यवादले अहिले दलहरूलाई किनारा कुनै पनि हातमा लगाउँदैन।
किन लगाउँदैन भन्छ भने यिनकै भरोसा के त, कति रहन्छन् त्यही। जसलाई प्रयोग गर्यो उसले त प्रयोग गर्ने हो, जुन दलालहरू प्रयोग गर्यो उसले त प्रयोग मात्रै गर्थ्यो, त कति दिन रहन्छन्? त्यो ग्यारेन्टी पनि चाहियो, त्यो ग्यारेन्टी छैन। त्यस कारणले अन्तर्विरोध यिनीहरूभित्र बढ्दै गएको छ र सुरक्षाको हारगुहार माग्न थालेका छन्। यी समाचारमा पढ्नुभयो यहाँहरूले, हामीलाई आतंककारी भन्न थाले, त्यसकारणले हामीलाई सुरक्षा चाहियो, भोलि हामीमाथि हमला हुन सक्छ। त्यत्रा सिंहहरू दुई चार दिन डरलाग्दा सिंहको रूपमा देखा परेका मन्त्री परिषदको बैठकमा गएर चोर औँला उठाएर निर्देशन दिने मान्छेहरू आज सुरक्षा माग्न रामचन्द्र पौडेल र सुशीला कार्की कहाँ गइरहेका छन्। अब चाहिँ सबै सरकारी निकायका संसदकै चुनाव हो भने जोखिम किन मोल्ने त? अब कर्मचारीको मानसिकता पनि त्यही हो, पुलिसको मानसिकता पनि त्यही हो, मलाई लाग्छ तपाईँको सेनाकै मानसिकता पनि त्यही हो। अब संसदकै चुनाव हो भने जोखिम किन मोल्ने, होइन? यसलाई निर्णायक चाहिँ तपाईँको लडाइँ होइन, यो वारपारकी लडाइँ होइन भने किन मोल्ने भन्नु उनीहरू गए र सबैले बुझे अब यही स्थिति हो भने दलीय तन्त्र रहने भो, सुधार केही नहुने भो, होइन? देशमा सुधार केही पनि चाहिँ तपाईँको नहुने हो। अब यति भएपछि पर्खेर हेरेको रणनीतिमा गए। अहिले जोखिम कोही पनि नमोल्ने, पर्खेर हेर्ने भन्ने रणनीतिमा देखिए। अब यहाँनिर हामीले एउटा के ख्याल गरौँ भन्छ भने यो जो 23 पछि भयो नि, मैले भने म फेरि प्रश्न पारिदिन्छु, किन यहाँ कुराहरूलाई बङ्ग्याएर प्रस्तुत गर्ने फोहोरी मान्छेहरूको ठुलो सङ्ख्या छ। यो जेन्जीको नाममा जो वास्तविक युवा भन्छु मैले, तिनलाई वास्तविक भन्छु, प्रायोजित होइन तिनी, जसले यो आह्वान गरे, अब उनीहरूलाई लाग्दो हो, भावनामा लाग्दो हो, यो त क्रान्ति हो, हामीले आह्वान गरेको यो त क्रान्ति हो। अब आफू चाहिँ सामेल भएपछि त्यो क्रान्ति हुन्छ भन्ने एउटा अल्पज्ञानी मनोविज्ञान हुन्छ। क्रान्ति र प्रतिक्रान्तिको व्याख्या चाहिँ त्यसको उद्देश्य र त्यसको नेतृत्वले गर्ने कुरा हो। नेतृत्व उनको थिएन। उनलाई 23 गतेको कार्यक्रम आह्वान गर्न उत्प्रेरित गरिएको थियो, पर्दा पछाडिबाट खेल्नेहरू अर्कै थिए, जो अब उनले बुझिसकेका छन्, उनले थाहा पाएका छन्, अब भन्न पनि सुरु गरेका छन्, हाम्रो सोच यो थिएन, हाम्रो उद्देश्य यो थिएन, जे भयो हाम्रो परिकल्पना त्यो थिएन, उनीहरूले भनी पनि रहेका छन्। ती मान्छे छोडिकन बाँकी जो क्रिमिनल ग्याङ छ, मैले तिमीलाई अपराधी नै भन्छु, र यिनले अहिले दलहरूलाई हामीलाई आतङ्ककारी भने, हामी पिछा गर्न थाले, हामीमाथि खतरा बढ्यो जो भनेका छन्, यिनी पनि आतङ्ककारी नै हुन्। र दलको नामको जो गुन्डाको एउटा संरचना थियो त्यो पनि आतङ्ककारी हो। हिजो दलहरूले देशभरि आतङ्क फैलाएका हुन्, फैलाउने हदैसम्मको आतङ्क फैलाएका हुन्, यति आतङ्क फैलाएका हुन् कि तपाईँको यिनको विरोध गर्ने मान्छे न गाउँमा बस्न सक्ने भयो, न खुलेआम पैसा नदिकन कसैको काम हुने भयो, त्यसको प्रतिवाद गर्ने बित्तिकै त्यो असुरक्षित हुने भयो। त्यस खालको आतङ्क थियो देशमा र त्योभन्दा चर्का आतङ्ककारी निस्के अहिले एनजिओका आतङ्ककारी हो। त्यस कारणले यो आतङ्कवादीहरूको लडाइँ हो यो। जस्तो ल्याटिन अमेरिकातिर सुन्छ नि हामीले, ड्रग लागु औषध माफियाहरूको भिडन्त सुन्छौँ नि, हुन् लागु औषध माफिया, तर मारामार खुन खराबा हुन्छ उनीहरूका बिचमा, एउटाले अर्काको थुप्रो मान्छे मारिदिन्छ अथवा ग्याङ फाइट हुन्छन्। यही पनि काठमाडौँमा डनहरूका लडाइँ सुन्छौँ नि हामीले, यताकता अलि पहिले सुन्थ्यौँ डनहरूका, गुन्डा डनहरूका लडाइँ। लडाइँ त उनका बिचमा पनि हुन्छन्, हानाहान त उनका बिचमा पनि हुन्छ। त्यस कारणले हानाहान हुनु, मान्छे मर्नु, रगत बग्नु नै क्रान्ति हुँदैन। त्यस कारणले यो एउटा भावनाको कुरा मात्रै थियो र यिनी सबै प्रतिक्रान्ति थिए। तर मान्छेलाई अल्मल्याउन यहाँ एउटा भाष्य के छ भन्छ भने क्रान्ति र प्रतिक्रान्ति, क्रान्तिकारी र प्रतिक्रान्तिकारी। म तपाईँहरूलाई एउटा उदाहरण दिउँ। जस्तो पञ्चायती व्यवस्था ढलेपछि ढाल्नेहरू साह्रै क्रान्तिकारी भए र पञ्चायतलाई चाहिँ प्रतिक्रान्तिकारी अथवा पश्चगामी भने। पुष्पकमलको एउटा थेगो सुन्छ नि, उनलाई अप्ठ्यारो पर्यो भने त्यो पश्चगामी खतरा हुन्छ। उनले गरेका अपराधहरू काहीँ चाहिँ समस्यामा पर्ने स्थिति आयो भने त्यो पश्चगामी खतरा हुन्छ। भनेपछि क्रान्ति र प्रतिक्रान्ति, अग्रगामी र पश्चगामी, प्रतिगामी, यसको यहाँ व्याख्या कस्तो हुन थाल्यो, विदेशीले कस्तो गरायो भन्छ भने जसलाई त्यसले फ्रन्टमा ल्याउँछ त्यो अग्रगामी, त्यो क्रान्तिकारी, जसका विरुद्धमा यो गराइन्छ त्यो प्रतिक्रान्तिकारी, पश्चगामी। अहिले त्यही भाषा प्रयोग भइरहेछ। यिनी एनजिओका क्रिमिनलहरूले भनिरहेका छन् प्रतिक्रान्तिकारीहरू सलबलाउन थाले, अब यिनी क्रान्तिकारी भए। हिजो दल क्रान्तिकारी थियो होइन, त्यो साम्राज्यवादले दललाई क्रान्तिकारी बनाएको थियो, आज यिनलाई क्रान्तिकारी बनाएको छ। तर जो बुझ्दैनन् उनीहरू केवल भावनामा बगेका छन्। किन क्रान्ति जो शब्द छ यो शब्द हो जगैबाट हुने आमूल रूपान्तरण। हैन, आन्दोलन हुँदैमा, सरकार परिवर्तन हुँदैमा, व्यक्ति परिवर्तन हुँदैमा क्रान्ति हुँदैन। हो, त्यो सामान्य परिवर्तन हुन सक्छ, क्रान्ति हुँदैन। क्रान्ति भनेको आमूल परिवर्तन हो, यथास्थितिका विरुद्धको विद्रोह हो, जसले यथास्थितिलाई बदल्छ। जो चलिआएको चिज थियो त्यसलाई बदल्छ र उल्लेखनीय त्यसमा परिवर्तन ल्याउँछ, त्यसलाई मात्रै क्रान्ति भन्न सकिन्छ। तर यहाँ कस्तो हुन्छ भने आफू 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 आफ्नो पक्षमा वातावरण बन्यो भने क्रान्ति हो र आफ्ना विरुद्ध चाहिँ वातावरण बन्यो भने प्रतिक्रान्ति हो। यस्तो खालको एउटा जो भाष्यमा घुमाइरहेको छ साम्राज्यवादले, हामीले यसलाई बुझ्न जरुरी छ। जस्तो अहिले पनि सुशीला र उनको ग्याङ क्रान्तिबाट बनेको सरकार, कहाँको क्रान्तिबाट? क्रान्तिबाट के सरकार बन्यो, के गर्यो र यो क्रान्तिबाट बनेको सरकार? ओलीहरूको, शेरबहादुरको, प्रचण्डको पालामा देश जस्तो थियो त्यसमा के नै उथलपुथल ल्याएर यो क्रान्तिकारी सरकार भयो। क्रान्तिकारी सरकार यस कारणले भयो कि कुर्सी यिनको हातमा आयो, त्यस कारणले यो क्रान्तिकारी सरकार क्रान्तिबाट आएको सरकार। तर यो भ्रम कति दिन रहने? मैले भने नि अब त एउटा सम्भावना, जस्तो मैले हुन त त्यो मिसन शतप्रतिशत सत्य हो, यिनको सुशीलाको प्रयोग यो पहिलो चरणको प्रयोग हो, यो चरणभित्र पहिलो चाहिँ उपचरणको प्रयोग हो। यिनको यो 6 महिना जो चुनाव भनेकी छिन् यो कार्यकालभित्र अर्को ठुलो रक्तपात मचाउने त्यसको निम्ति कोसिस पनि भइरहेछन्। यिनले भित्रबाट काहीँ तयारी गरेका हुन सक्छन्, जस्तो 23 गतेपछिको यो तयारी त मान्छेलाई त थाहा त भएन। उनले भित्र आफ्नो नेटवर्कमा कत्रो तयारी गर्दा रहेछन् भन्ने कुरा त 24 गतेकै घटनाले देखायो, त्यसलाई कसैले पनि थेग्न सकेन। अथवा सिङ्गो जो चाहिँ शक्ति थियो सत्तामा त्यसले पनि थेग्न नसक्ने खालको तयारी थियो। त्यस्तै अर्को कुनै तयारी पक्कै पनि भएको छ, किन सुशीलालाई प्रधानमन्त्री बनाउने लक्ष्य चाहिँ हुँदै होइन, होइन, यो भ्रममा कोही पनि पर्नु हुँदैन। अथवा चाहिँ ओली र काङ्ग्रेसका मान्छेहरूलाई हटाएर कुनै अर्को मान्छेलाई त्यहाँ मन्त्री बनाइदिने यो चाहिँ तपाईँको अपराधको उद्देश्य थिएन। उद्देश्यहरू केही छ, त्यसको निम्ति पहिलो चरणमा वातावरण बनाउन यति गरियो, त्यसपछि अर्को अब चुनाव घोषणा भन्ने खेल अर्को दिशातिर बढाउने त्यो काम भइरहेछ र त्यो हुन्छ भन्ने मलाई लाग्छ, त्यो हुन्छ। र त्यो कस्तो हुन सक्छ हुन्छ भने जस्तो अहिलेसम्मका जो अब यो एक महिना देखा पऱ्यो, हामी यो पनि समीक्षा गरौँ अब अलिकति। एक महिनामा जे गरियो यसले यिनको 23-24 पछिको मिसन अब सहज ढङ्गले अगाडि बढ्न सक्ने सम्भावना अब देखिन्न। यिनीहरू सागै नाङ्गिए, यिनी साह्रै नराम्रोसँग उदाङ्गो भए। त्यसकारण या त त्यो मिसन तुहिएर फेरि दलहरूलाई नै प्रयोग गर्ने दिशातिर साम्राज्यवाद जान सक्छ। अब यो मिसन किन धेरै एक्सपोज भएपछि अब खेल नचल्न पनि सक्छ, हिजोको बनाएको योजनाले काम नगर्न पनि सक्छ। यदि होइन अर्को चाहिँ तपाईँको चरण जो पहिले बनेको योजना हो त्यो नै कार्यान्वयन गर्ने हो भने मलाई लाग्छ यो दल वा चाहिँ राज्यका संयन्त्रमा रहेका जो मान्छेहरू छन् नि धेरै मान्छे मारिन्छन्। अब त्यो बिना चाहिँ यो सम्भव मैले देख्दिनँ। अब धेरै मान्छेहरू मारिन्छन्, धेरैको हत्या हुन्छ। किन भन्छ भने जटिल भयो, यिनीहरू एक्सपोज हुँदा अब अर्को चरणको काम अगाडि बढाउन कठिन भयो, सामान्य ढङ्गले बढाउन कठिन भयो। त्यो त कठिनता कहाँसम्म देखियो भन्छ भने जस्तो संवैधानिक निकाय अथवा सरकारी निकायका प्रमुखहरू बदल्ने जो दबाब बारबरा फाउन्डेसनको मातहतका एनजिओहरूले बढाइरहेका थिए तिनी पनि सफल हुन सकिरहेका छैनन्।
जस्तो नियुक्ति, सरुवा, घटुवा, बर्खास्तगीका कुराहरू पनि अगाडि बढिरहेका छैनन्। अब त्यसरी सर्लक्कै सजिलै अगाडि बढाउनु पनि अब सजिलो देखिन्न, किन यिनको सीमा प्रष्ट भयो। जो सरकारमा गएका छन् यिनको सीमा चाहिँ तपाईँको प्रष्ट भयो। त्यसकारणले अब अर्को चुनावभन्दा अगाडि कुनै ठुलो चाहिँ तपाईँको अर्को वितण्डा मचाउने हो भने यहाँ ठुलो हिजो कल्पना गरिएको, यिनले कल्पना गरेको भन्दा ठुलो रक्तपात मचाउनै पर्छ अब, ताकि चुनावको सम्भावना पनि नरहोस् र अझ लामो समयसम्म नेपाल अर्को अराजकता र मुठभेडको बाटोमा जाओस्। या त त्यो बाटो समात्नु पर्यो, या होइन यो सबै एक्सपोज भयो, एक्सपोज त भइ नै सक्यो, अब अगाडि कुनै घटना घटाउँदाखेरि त्यो थेग्न नसक्ने पनि हुनसक्छ, त्यो प्रत्युत्पादक पनि हुनसक्छ भन्ने हिसाबले फेरि दलहरूलाई नै उपयोग गर्ने खालको एउटा योजना अगाडि बढ्न पनि सक्छ। केही भन्न सक्ने स्थिति छैन। र मैले यो सम्भावनातिर किन इङ्गित गरिरहेको छु भन्छ भने अहिले जस्तो शेरबहादुर र ओलीको निकै चर्को रूपमा जो बारम्बार सुशीलाको सरकारलाई चुनौती आइरहेको छ, त्यो चुनौती केपी ओलीको व्यक्तिगत आँट मात्रै हो भनी चाहिँ मलाई लाग्दैन। उनको हिम्मत, उनको आँट अथवा उनको पार्टी त्यसरी बलिदानीपूर्ण भावनाबाट ओतप्रोत भएर चाहिँ सङ्गठित भएको कुनै जत्था हो भनी चाहिँ मलाई लाग्दैन। त्यस कारणले ओलीले यो चुनौती किन दिइरहेका छन्? यसले एउटा कुराको सङ्केत गर्छ कि साम्राज्यवादले नेपाललाई अझ कमजोर बनाउन दुवैतिरका दलालहरूलाई जुधाउने र उकास्ने, दुवैलाई आँट भरोसा दिने भूमिका अहिले पनि खेलिरहेको छ। जस्तो पुष्पकमल ढुक्क देखिन्छन्, माने जो परिस्थिति अहिले चाहिँ बदलिएको जस्तो देखियो यसबाट मलाई केही पनि हुँदैन भन्ने उनी ढुक्क देखिन्छन्। काङ्ग्रेसहरू अब ढुक्क देखिन्छन्। एउटा देउबा परिवारमाथि हमला एउटा अपवाद हो, त्यसको छुट्टै कथा छ। तर बाँकी काङ्ग्रेसहरू तपाईँको ढुक्क देखिन्छन् र धेरै काङ्ग्रेस त संलग्न पनि थिए, 24 पछिका घटनाहरूमा संलग्न पनि थिए, माओवादीकै मान्छे थिए, राप्रपाका मान्छे थिए, एमालेका मान्छे थिए। माने अब तिनी मान्छे त्यही छन्, अहिलेसम्म त्यही छन्, फेरि तिनी पार्टीमै छैन, कहीँ पनि गएका छैनन्। माने यताको मान्छे उता छ, उताको मान्छे यता छ। दल विरुद्धको नाममा आगजनीमा पनि तिनी दलको मान्छे पनि सामेल छ र आगजनीपछि सारा दलहरूका विरुद्ध यत्रो वितण्डा मचाउन जो खोजिरहेको छ, यो वातावरणका बिचमा त्यो मान्छे त्यही दलभित्र पनि छ, यता पनि छ, उता पनि छ। यसले के देखाउँछ त भन्छ भने साम्राज्यवादले दुवैतिरको नेक्सस प्रयोग गरिरहेको छ। त्यसकारणले यस्तो अवस्थामा अब यो जाने कहाँ हो अहिले किटान गरेर भन्न सकिँदैन, यसको परिणाम के हुन्छ यो चाहिँ भन्न सकिँदैन। तर एउटा चिज भन्न सकिन्छ कि सुशीलालाई अगाडि सारेर जुन सरकार बनाइयो यसबाट अब चाहिँ माखो पनि मर्दैन, यसबाट अब एउटा झिँगो पनि मर्दैन। अब नमर्ने भएपछि यिनलाई अगाडि सारेर अथवा सरकारमा यिनको अनुहार देखाएर अर्को कुनै घटनाको एउटा योजना पक्कै बनेको छ जसको जानकारी यिनलाई हुँदैन। हामीले बुझ्ने अर्को कुरा के हो भन्छ भने यसो भनिरहँदा कसैलाई फेरि एउटा भ्रम सिर्जना हुन्छ, यिनी त सिधै साम्राज्यवाद अथवा जसले डिजाइन योजना बनाउँछ ती मान्छेसँग यिनको लिङ्क रहेछ, सिधा सम्पर्क रहेछ, यिनको पहुँचवाला रहेछन्, त्यस्तो लाग्ला। होइन, प्यादा प्रयोगै हुने हो, प्यादा प्यादै हो, दल नामको प्यादा पनि प्यादै हो, ऊ प्रयोग हुने हो। तैँले यो काम गर, गरेर खा, त्यहाँभित्र नेपाल लुटेर खा, होइन, उसले भन्ने नि त्यति हो। जो योजना बनाउँछ, जो डिजाइन बनाउँछ, त्यो डिजाइन यिनलाई जानकारी हुँदैन र सुशीलाको ग्याङलाई पनि यो जानकारी हुँदैन। यी पनि प्रयोग हो। हिजो उनले कसरी उकासे, लौ तयारी गर, अब दलमाथि हमला गर्ने, तिमीहरूले देश चलाउने, यो ढङ्गले जाऊ, उनले यिनलाई दिएको जानकारी त्यति हो। तर उनलाई उकासेर भित्र के खेल हुँदैछ त्यो यिनलाई जानकारी त हुँदैन। जस्तो मान्छे खटाउने, भोलि दलहरूमाथि दमन गर्नु पर्ला, ल मान्छे तिम्रा मान्छे पनि लगाऊ, तिम्रा मान्छे पनि देऊ, अथवा पुष्पकमललाई भनिदियो होला ओलीको सरकार ढाल्नुपर्छ, तिम्रा मान्छे लगाऊ, उनी खुसी भए, ओलीको सरकार ढाल्ने भन्ने मात्रै बुझे। अथवा चाहिँ यता जस्तो यहाँको मेयर सेयर अथवा यिनी गृहमन्त्रीहरूलाई भने होलान्, मौका यही हो होइन, जेनजीको नाममा मौका यही हो, दलहरू ढाल्ने, सरकार चलाउने, सक्दो सहयोग गर, उनको नेतृत्व बाँड्ने। तर त्यो के गर्ने, त्यहाँ के हुनेवाला छ र त्यो कतातिर जान्छ, त्यो सबै योजना त यिनलाई त जानकारी त दिँदैन, किन यिनी प्यादा हुन्, केवल प्रयोग गर्ने प्यादा हुन्। त्यसैले भोलि के हुँदैछ भन्ने यिनलाई थाहा हुँदैन, मूल डिजाइन थाहा हुँदैन। यिनी चाहिँ तिमीले यहाँ काम गर भन्छ उसले, विदेशले, तिमीले यहाँ काम गर, यस्तो भूमिका खेल, बस उसले भन्ने त्यति हो। यिनले भोलि त्यो जिम्मेवारी निभाउने छन्, किन दलहरू जस्तै यिनी पनि बिकेका अपराधी हुन्। जो एनजिओको सरकार छ यिनी पनि उनले प्रयोग गरेका खुवाएका अपराधीहरूकै कित्ता हो, यो कुनै राम्रा मान्छेहरू होइन। त्यसकारण नेपालीहरू सजग हुनु बाहेक अर्को विकल्प, राम्रो बाटो हामीसँग छैन। देख्यौँ एक महिना नाग्यो, हामीले देख्यौँ नि त होइन, कसरी खेल्छ मान्छेहरू, प्रयोग गरेर कसरी खेलाउँछ र निर्दोषहरूलाई कसरी सङ्कटमा पार्छ विदेशीले भन्ने कुरा त हामी त यो 23 पछिको घटना र यो एक महिनाको अन्तरालमा पनि हामीले देख्यौँ। होला एउटा सानो सम्भावना के हुन्छ भने जस्तो अर्को रक्तपात मचाउने एउटा अर्को कुनै भित्रको योजना अगाडि बढ्ने स्थिति भएन भने यिनलाई नै जुधाउन सडकमा एनजिओ र दलहरूको संरचना दुईतिरका क्रिमिनलहरूलाई जुधाउनुको निम्ति कसैलाई छुन्ते गरिदिन सक्छन् होइन, गरे भन्ने जस्तो देखाउन सक्छन्। जस्तो एउटा नाटक मञ्चन गरिरहेका छन् अहिले कृष्ण महरालाई, कुनै न तुक न कुनै दम होइन, जुन चिजले माओवादीभित्र न त्यसले असर पुर्याओस्, न चाहिँ समग्र दलीय राजनीतिमा त्यसले असर पुर्याओस्, न महराको गिरफ्तारीले कुनै शक्ति केन्द्र कमजोर होस्। उनी अलग थलग अलगावमा परिसकेका व्यक्ति, यस्तालाई हेर्ने र गरेको छौ भन्ने देखाउने भन्दा बढी यिनीहरूबाट अब काम हुन सक्ने सम्भावना छैन। र कुनै मुठभेड गराउनै पर्ने अवस्था आयो, अब अर्को बाटो चाहिँ तपाईँको चिर्न सकिँदैन, गत्यावरोधलाई चिर्न सकिँदैन भन्ने भयो भने केही मान्छे गिरफ्तार गरे जस्तो गर्ने, दण्डित नगरे पनि गिरफ्तार गरे जस्तो गर्ने र मुठभेडमा ल्याउने सम्मको हुन सक्छ। तर त्योभन्दा अगाडि यहाँ त्योभन्दा अगाडि बढेर कसैमाथि कारवाही हुने केही हुने त्यो सम्भावना देखिन्न। त्यसकारणले नेपाल फेरि अर्को प्रयोगमा धकेलिएको छ, नेपालीले यो बुझोस्, अर्को प्रयोगमा धकेलिएको छ र ओलीको सरकार ढालेर जुन कुतत्वहरू आएका छन् यिनले नेपालमा केही गर्लान्, नेपालीहरूको निम्ति केही गर्लान्, यो भ्रम सायद मलाई लाग्छ राम्रो मान्छेमा त्यो भ्रम रहेन अब, किन त्यसको थालनी नै भएन, त्यसको प्रारम्भ नै भएन भनेपछि अब यो हुँदैन भन्ने साफ भयो। यो बुझेर चाहिँ नेपालीहरू एउटा आफ्नो चाहिँ दृष्टिकोण बदल्ने र एउटा बुझाइ जो हो नि यसलाई चाहिँ अलिकति बदल्ने, हेर्ने तरिका बदल्ने बाटोतिर जानुपर्छ, त्यही नै सबभन्दा उत्तम बाटो हो भन्ने चाहिँ मलाई लाग्छ।